स्पोर्ट्स दर्पणमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य खेल समाचारहरू यस्ता छन्। AFC U20 Asian cup छनौटमा नेपाल समूह चरणबाट बाहिरियो। एन्फा महिला लिगमा एपीएफ र आर्मी विजयी। 3 खेलाडीको शतकमा श्रीलङ्काको विशाल योगफल। विश्वकप लिग टूमा क्यानाडाको लगातार चौथो जित। अब खेलकुद समाचार विस्तारमा। AFC U20 Asian cup छनौटमा शुक्रबार नेपाल बहराइनसँग 4-0 को फराकिलो अन्तरमा पराजित भएको छ। तेस्रो हारसँगै नेपालको छनौटको यात्रा समाप्त भएको छ। समूह चरणको अन्तिम खेलमा कमजोर नेपाल विरुद्ध बहराइन खेल अवधिभर नै हाबी रह्यो। पहिलो हाफमा 2-0ले पछि परेको नेपालले दोस्रो हाफमा पनि 2 गोल भेट्यो। एक खेलमा मात्र जित निकालेको नेपाल 3 अङ्कसहित समूह चरणबाट बाहिरिन पुगेको हो। रश्मि कुमारी घिसिङको 4 गोलको मद्दतमा विभागीय टोली नेपाल एपीएफ फुटबल क्लब एन्फा महिला लिगको पहिलो चरणमा सुखद अन्त्य गरेको छ। एपीएफ पहिलो चरणको लिगको शीर्ष स्थानमा रहने क्रममा अपराजित रह्यो। खेलेको 9 मध्ये 8 खेलमा जित निकालेको एपीएफले पहिलो खेलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग बराबरी खेलेको थियो। एन्फा कम्प्लेक्स सातदोबाटोमा शुक्रबार भएको खेलमा बागमतीमाथि एपीएफले 7-0 को सहज जित हात पारेको थियो। एपीएफलाई जित दिलाउन रश्मिले 4, अनिता बस्नेत र सविता राणा मगरले समान 1-1 गोल गरिन्। एक गोल भने बागमतीले आत्मघाती गरेको थियो। अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले एन्फा महिला लिगको पहिलो चरणको सुखद अन्त्य गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा शुक्रबार भएको पहिलो चरणको लिगको आफ्नो अन्तिम खेलमा आर्मीले कर्णाली प्रदेशमाथि 5-0 को सहज जित हासिल गर्यो। आर्मीको जितमा चन्द्रा भण्डारी, अमिषा कार्की, विमला चौधरी, दिपा राई र दिपा साईले गोल गरे। यो जितपछि 9 खेलमा 19 अङ्क जोड्दै आर्मी दोस्रो स्थानमा छ। 3 ब्याटरको शतकमा श्रीलङ्काले न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङमा विशाल योगफल तयार गरेको छ। दुई टेस्ट सिरिजका लागि न्युजिल्यान्ड श्रीलङ्का भ्रमणमा छ। पहिलो खेल 63 रनले जित्दै घरेलु टोलीले सिरिजमा 1-0 को अग्रता बनाएको छ। गालेमा टस जितेर पहिला ब्याटिङको सुरुवात गरेको घरेलु टोलीले पहिलो इनिङ 5 विकेट गुमाएर 602 रनमा समाप्तिको घोषणा गर्यो। घरेलु टोलीका लागि विकेट किपर दिनेश चण्डीमल, कमिन्दु मेन्डिस र कुशल मेन्डिसले शतक पूरा गरे। पाहुना टोलीका लागि ग्लेन फिलिप्सले 3 तथा कप्तान टिम साउथीले 1 विकेट लिए। शुक्रबार नै पहिलो इनिङ सुरु गरेको पाहुना टोलीले खराब सुरुवात गरेको छ। दोस्रो दिन सकिँदा उसले 22 रन जोड्दा 2 विकेट गुमाइसकेको छ। पाहुना टोलीका लागि केन विलियम्स र अजाज पटेल क्रिजमा छन्। क्यानाडाले विश्वकप लिग टूमा लगातार चौथो जित हात पारेको छ। विश्वकप लिग टू अन्तर्गत घरेलु मैदानमा आयोजित त्रिकोणात्मक सिरिजको 4 खेलमा क्यानाडाले जित निकालेको हो। लगातार चौथो जित हासिल गर्ने क्रममा बिहिबार क्यानाडाले ओमानलाई 5 विकेटले हरायो। 199 रनको लक्ष्य क्यानाडाले 45.3 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। टोलीका लागि प्रगत सिंहले 95 बलमा 83 रनको अर्धशतकीय इनिङ खेले। बङ्गलादेशले भारत विरुद्ध दोस्रो टेस्टको पहिलो इनिङमा मध्यम सुरुवात गरेको छ। टस हारेर पहिला ब्याटिङ गरेको बङ्गलादेशले 3 विकेटको क्षतिमा 107 रनमा दिनको अन्त्य गरेको छ। वर्षाका कारण पहिलो दिन 35 ओभरको खेल मात्र हुन सकेको छ। इङ्ल्यान्ड र अस्ट्रेलियाबीचको चौथो ओडिआई वर्षाका कारण स्थगित भएको छ। सिरिजमा अस्ट्रेलिया 2-1 ले अघि छ।
लिस्नो युवा क्लब रूपन्देहीमा जारी 36औं झरना रनिङ सिल्ड फुटबल प्रतियोगिताको सेमिफाइनलमा पुग्ने पहिलो टोली बनेको छ। स्वर्गीय खड्गी गुरुङ सेनी पुण्य स्मृतिमा आयोजित फुटबल प्रतियोगिताको पहिलो क्वाटरफाइनलमा न्यू सिर्जना युथ क्लबलाई 3-1 गोलले पराजित गर्दै लिस्नो अन्तिम चारमा पुगेको हो। लिस्नो दुई विदेशी खेलाडीसहित मैदानमा उत्रेको थियो। लिस्नोलाई जित दिलाउन विदेशी खेलाडीले प्रभावशाली प्रदर्शन गरे।